कोनिचिवा मिनासान। आज चाहिँ एसएसडब्लु को इन्टरभ्यू प्रिपरेसन अन्तर्गत चाहिँ तपाईँको खाइगो चाहे फुड सर्भिस अथवा एग्रिकल्चरहरू जुन कुनै सेक्टरमा भए पनि सोधिरहने सिम्पल खालको क्वेसनलाई चाहिँ लिएर केही कुरा गर्छ। ढिला नगरी भिडियो सुरु गरौँ। नेपालको राम्रो ठाउँको बारेमा भन्नुहोस्। आफू चाहिँ अरूभन्दा राम्रो जस्तो लागेको कुरा चाहिँ के हो त? I mean तपाईँको क्यापेबिलिटी के हो? नानी नानी सानो तोकुगी ओसिएते कुदासाई भनेर सोध्छ नि, हो यो भनेको नै जिबुनगा तानो यौरी मो योई तो ओमो कोतोवा नान्देसका, आफू चाहिँ अरूभन्दा पनि राम्रो भयो लागेको कुरा चाहिँ के हो भनेर यो सोध्न सक्छ। अनि इमामादे इचिबान गाम्बाताको त अहिलेसम्म सबैभन्दा मेहनत गरेको कुरा के हो जस्तो लाग्छ? निहोन्दे जापानमा आएर चाहिँ समस्या पर्यो भने चाहिँ के गर्नुहुन्छ, यस्ता क्वेसनहरू। यो धर्मको कारणले चाहिँ खान नसक्ने कुराहरू केही छ भने भन्नुहोस् भनेर सोध्न सक्छ। ओके, योभन्दा नि अझै बढी क्वेसनहरू चाहिँ छ, तर यो चाहिँ मेन मेन भयो, बाँकी चाहिँ अलिक सिम्पल सिम्पल एकदम सर्टवालाहरू छ है त। अब हेरौँ, नेपालु नो योई तोकोरो नि चुइते ओसिएते कुदासाई, नेपालको राम्रो ठाउँको बारेमा भन्नुहोस् भनेको छ। नेपारुवा सेखाई देमो युमेइना एभरेस्टो या ओकुनो यामागा आरु कुनी देश। नेपाल चाहिँ संसारमा फेमस भएको एभरेस्ट धेरै पहाडहरू भएको देश हो। सिजेनगा युताखा दे कुकिमो किरेई देश, हैन, प्रकृतिको धनी भन्छ नि युताखा, तपाईँले सुन्नुभयो होला नि, सिजेनगा युताखा प्रकृतिको धनीका साथै हावा पनि राम्रो छ भन्न खोजेको। हितो वा तोत्तेमो सिन्सेचु देश, मान्छेहरू चाहिँ एकदमै काइन्ड छ, राम्रो छ भनेर भनेको छ। ओके, नेक्स्टमा जाऊँ है। जीवनगा तानो यौरी म योई तो ओमो कोतोवा नान्देसका, आफू चाहिँ अरूभन्दा पनि राम्रो लाग्ने कुरा लागेको कुरा चाहिँ के हो? वातासी वा माजिमे दे आकिरामेजु नि दौर्योकु सुरु को तोकोरोगा चुयोमी दातो ओमोइमास। म चाहिँ एकदम सिरियस भएर हार नमानिकन दौर्योकु सुरु भनेको चाहिँ मेहनत गर्न सक्ने है त, मेहनत गर्ने कुरा चाहिँ मेरो बलियो पक्ष हो जस्तो लाग्छ भनेर भनेको छ। आतारासी कोतोमो इस्योकेनमेई बेन्क्योसिते सुगु ओबोएरु यौनी गाम्बारिमास, नयाँ कुरा पनि एकदम मेहनतका साथ अध्ययन गरेर तुरुन्तै सम्झने गरी चाहिँ मेहनत गर्छु अथवा गाम्बारी गर्छु भनेर भनेको छ। ओके, अथवा यसको ठाउँमा अर्को पनि एउटा बनाइराखेको छु, त्यो पनि हेरौँ है। वातासी वा जिखान ओ मामोरु कोतो या रुरु ओ सिक्खारी मामोरु कोतो कोरोगा तानो हितो यौरी योई तो ओमोइमास। म चाहिँ समय पालना गर्ने कुरा अथवा रुलहरू राम्ररी पालना गर्ने अरू व्यक्ति भन्दा चाहिँ राम्रो हो जस्तो लाग्छ। सेकिनिन ओ मत्ते सिगोतो सुरुकोतो ओ ताइसेचुनी सित्तैमास, जिम्मेवार बोकेर भन्छ नि, जिम्मेवारी बोकेर काम गर्ने कुरालाई चाहिँ प्राथमिकता दिन्छु अथवा महत्त्व दिन्छु भनेर भनेको छ। ओके, त्यसलाई चाहिँ इम्पोर्टेन्स दिन्छु भनिन्छ नि, त्यही हो है त। सेकिनिन भनेको चाहिँ जिम्मेवार, तपाईँको यो सेकिनिन्स्या भनेर पढ्नुभयो होला, सेकिनिन्स्या भनेको जिम्मेवारी बोकेको व्यक्ति, त्यस्तै नै हो। सेकिनिन ओ मोत्ते भनेको जिम्मेवारी बोकेर अनि सिगोतो सुरुकोतो ओ काम गर्ने कुरालाई चाहिँ ताइसेचुनी सितेमा यसलाई चाहिँ प्राथमिकता दिँदैछु अथवा दिन्छु भनेर भनेको छ। इमामादे इचिबान गाम्बात्ता कोतो वा नान्दा तोमैमास, अहिलेसम्म चाहिँ सबैभन्दा मेहनत गरेको कुरा के हो जस्तो लाग्छ तपाईँलाई भनेको छ। यसमा जाऊँ है। वातासी वा माएनो सिगोतो दे सेक्याकु या चिमुदे हाताराकु कोतो इस्योकेनमै गाम्बारिमास्ता, मैले चाहिँ पहिलाको काममा त्यो कस्टमर सर्भिस अथवा टिममा काम गर्ने कुरा चाहिँ एकदमै मेहनतका साथ गरेको थिएँ। हाजिमेते नो सिगोतो देमो, पहिलो काम भए तापनि मावारी नो हितो तो वरिपरिको मान्छेहरूसँग क्यौर्योकुसिते एकदम कोअर्डिनेट गरेर भनिन्छ नि, ओके, उनीहरूसँग चाहिँ राम्रो व्यवहार गरेर अथवा कोअर्डिनेट गरेर माइनिची माजिमेनी हाताराकी मासिता, हरेक दिन चाहिँ एकदम सिरियसपूर्वक होइन, सिरियसली काम गरेको थिएँ भनेर भनेको छ। अर यसको ठाउँमा अर्को पनि प्रयोग गर्न सकिन्छ। वातासी गा इचिबान गाम्बात्ता कोतो वा निहोन्दे हाताराकु तामे नो जुनबी देश। यो पनि एकदम राम्रो भन्छ है। मैले चाहिँ सबैभन्दा मेहनत गरेको कुरा भनेको चाहिँ जापानमा काम गर्नको लागि गरेको तयारी हो। निहोन्गोनो बेन्क्यो या सिकेन हैन, जापानिज भाषाको अध्ययन र इक्जाम नादो इरो इरो न ताइहेन इरो इरो ताइहेन देस्तागा हैन, यो अध्ययन गर्ने अनि यहाँनिर अध्ययन गर्ने अनि इक्जाम भन्ने कुरा चाहिँ गाह्रो थियो। तर युमेनो तामेनी दोर्योकुसिमास्ता के छ त, यो आफ्नो सपनाको लागि चाहिँ मेहनत गरे। कोरेकारामो गाम्बारी चुजुके ताइदेश, अब पनि यो मेहनत चाहिँ कन्टिन्यू गर्न चाहन्छु भनेर भनेको छ। ओके, अर्कोमा जाउँ है। निहोन दे किते कोमात्ता कोतोगा आत्तारा दौसीमासका, जापान आएपछि चाहिँ गाह्रो भयो भने के गर्नुहुन्छ भनेर यहाँ भनेको छ। निहोन्गो दे वाकारानाई कोतो या कोमात्ता कोतोगा आत्तारा, जापानिज भाषामा नबुझेको कुरा अथवा समस्या परेको कुरा भएमा अथवा भयो भने होनयाकु आपुरी ओ चुखात्तारी हैन, यो ट्रान्सलेट गर्ने एप्लिकेसन चाहिँ प्रयोग गर्ने। नेपारुजिन्नो सेनपाइया स्योकुबानो हितोनी सौदान सितारी सिमास रे। नेपारुजिन अब नेपाली नागरिकहरू अथवा है, अनि यो सेनपाई अथवा स्योकुबा भनेको चाहिँ यो काम गर्ने ठाउँलाई भनिन्छ है। यो काम गर्ने ठाउँको व्यक्तिहरूसँग सल्लाह गर्ने गर्छु। हितोरीदे आफैले चाहिँ नयाँ माजु यो चिन्ता नलिकन अथवा टेन्सन नलिकन चाहिँ क्यौरोकुसिते मराइमास, अरूसँग चाहिँ सहयोग गराइ पाउँछु भन्नु पर्यो। सो सिम्पल तरिकाले भन्यो भने चाहिँ आफैले यत्तिकै ला के गर्ने होला भनेर त्यो सोचेर टेन्सन लिएर मात्रै नबसिकन चाहिँ वरिपरि काम गर्ने साथीभाइहरू यता उनीहरूलाईबाट चाहिँ सहयोग लिन्छु भनेर भनेको छ। ओके, अर्कोमा जाउँ है। सिक्यौ ज्यौ दे ताबेरारे नाइ मोनो हो सिएते कुदासाई भनेको छ। यो तपाईँको धार्मिक आस्थाले गर्दा खाना नहुने कुराहरू भन्नुहोस् भनेर भनेको छ। प्रायः जसो यो चाहिँ फुड सर्भिस अन्तर्गत इन्टरभ्यू दिनुहुनेलाई चाहिँ सोधिन्छ म्याक्सिमम्, तर खाइको लागि अथवा एग्रिकल्चरहरूको लागि नै नर्मली सोध्छ नै। ओके, ताबेमोनो वा नान्देमो इदेश भन्न सक्नुहुन्छ अथवा नान्देमो दाइजोबु देश, यति भनेपछि पुग्यो खानुहुन्छ भने। अर्को गिउनिकुगा ताबेरारे मासेन, गिउनिकु चाहिँ खान सक्दिनँ। नेपारू देवा उसिवा खामिसामा मिताइना खान्जी हो सितेमास, नेपालमा चाहिँ गाईलाई भगवानको रूपमा लिइन्छ भनेर भन्न सक्नुहुन्छ है यसरी। अथवा तपाईँले गिउनिकुगा ताबेरारे मासेन मात्रै मानि सक्न त सक्नुहुन्छ। ओके, तर अलिकति लम्बाएर अलिकति एक्सप्लेन पनि गरेको, त्यस्तो गऱ्यो भने चाहिँ उनीहरूले ए मैले यो खान सक्दिनँ मात्रै भन्दा पनि यस्तो यस्तो कारणले चाहिँ मैले नि खाँदिनँ भनेर भनेर एउटा कारण खुलाउँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ। प्लस तपाईँको निहोङ्गो पनि अलिकति जेउजु देखिन्छ है, त्यसैले अलिकति राम्रो लामो बनाइदिएको। एकचोटि हेरौँ। ओ कि ओ माचुरी नो तोकी सुहाई ओ सुरु नो they, माचुरीको बेलामा सुहाई भनेको त्यो पूजा गर्ने भनिन्छ नि, पूजा गर्ने भएकोले हिन्जु भनेको हिन्दू, ओके, सुक्यो धर्म ओ सुरुहितो वा गिउनिको ताबेमासेन, यो हिन्दू धर्ममा आस्था राख्ने मान्छेले चाहिँ गाईको मासु खाँदैन भनेर यसरी भनेको छ। अर्को एउटा पनि छ, हिन्जु क्यौदे गिउनिकुतो बुतानिकुवा ताबेरु कोतोगा देखिमासेन कारा वातासिमो ताबेमासेन, हिन्दू धर्ममा चाहिँ गाईको मासु र बङ्गुरको मासु खाँदैन, त्यसैले म पनि खाँदिनँ भनेर भन्न सक्नुहुन्छ। ओके, अब सिम्पल क्वेसनमा जाउँ है। रेउरीगा देखिमासका, खाना चाहिँ बनाउन सक्नुहुन्छ भन्न खोजेको है यो देखिमासका भनेको पनि। जीवनदे चुकुरु कोतोका देखिमासका, आफैले बनाउन सक्नुहुन्छ भन्दा है खान्तान्ना रेउरी नारा देखिमास, सजिलो खालको खाना भयो भने त सक्छु। नेपारू रेउरी वा खारे नादो हो योको चुकुरीमास, हैन, नेपाली खानाहरू खारेहरू चाहिँ प्राय बनाउँछु। नेक्स्टमा जाऊँ है। कोनो बास्यो दाके देनाकुते तोकिदोकी होखानो बास्यो देमो इत्ते हाताराको कोतोनी नारीमास। ओके, यो ठाउँमा मात्र नभएर कहिलेकाहीँ तोकिदोकी अरू ठाउँमा पनि गएर काम गर्न पर्छ। देखिमासका सक्नुहुन्छ, दाइजोबु देशका हुन्छ भनेर सोद्धा अब हामीलाई त जसरी पनि जापान आउनु छ हैन, यहाँ आएपछि तेन्सुकी गर्ने भनेर हुन्छ कि के काम लागेन ए सक्दिनँ म भनेर भनिन्छ भने त्यो यहाँ आएर हो। तर नेपालबाट आउने बेलामा त हाइ दाइजोबु देश हुन्छ। र यसलाई अलिकति राम्रोसँग अझै अलिकति मिठास ल्याउनको लागि अझै के भन्न सक्नुहुन्छ भने खाइस्यानो सिजिनी सितागात्ते होखानो बास्यो देमो हाताराकु कोतोका देखिमास। ठिक छ, दाइजोबु देश। कम्पनीको निर्देशन नि सितागात्तेलाई पालना गरेर अरू ठाउँमा पनि काम गर्न सक्छु भनेर भनेको छ। कम्पनीले ऊ त्यहाँ अर्को कम्पनीमा अर्को ठाउँमा गएर काम गर भन्यो भने म गएर काम गर्न सक्छु भन्ने जस्तो सेन्समा जान्छ। ओके, अब किन्च्यो सित्तैमासका, अब तपाईँ अलिकति इन्टरभ्यू दिइराख्दाखेरि तपाईँको मुख सुक्छ, नर्मल तपाईँको होइन जसको पनि सुक्छ। तपाईँले चारचोटि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चौथो पटक पनि मुख सुक्छ। ओके, मुख सुक्छ अथवा बोल्दाखेरि तपाईँको दिमागमा सर्र लाएर पुरै कण्ठ हुन्छ, तर भन्ने बेलामा मजाले भन्न सक्नुहुन्न। ओके, सो त्यस्तो बेलामा किन्च्यो सित्तैमासका, के तपाईँ नर्भस भइरहनु भएको छ? दाइजोबु देशका मात्रै पनि भनेर सोधिन सक्छ है यो कुरा। तपाईँलाई किन्च्यो नै भनेर सोध्नुपर्छ भन्ने छैन, यतिकै कहिलेकाहीँ दाइजोबु देशका भनेर सोध्न नि सक्छ त्यतिखेर भन्ने कुरा है। अथवा किन्च्यो सित्तैमासका, किन्च्यो देशका भन्यो भने सुकोसिदाके किन्च्यो सित्तैमास, हल्का किन्च्यो छु, हल्का नर्भस छु, देमो। अब त्यतिमै भनेर छोड्ने होइन, हिही गरेर होइन, त्यसलाई एक्सप्लेन गर्ने देमो। जुनबियो सिते कितानोदे ओची चुइतेमास, तर के छ त जुनबी प्रिपरेसन गरिआएकोले चाहिँ अलिकति शान्त भइरहेको छु। नर्भस त भइन्छ, तर नर्भस भएर पनि नअतालिकन चाहिँ एकदम शान्त भइरहेको छु, काम भएर बसिरहेको छु भन्ने जस्तो सेन्समा जान्छ। ओके, अथवा हाई किन्च्यो सितेमास, किन्च्यो छु तर देमो ओ हानासी देखिते उरेसी देश, तर जे होस् कुराकानी गर्न सकेर चाहिँ खुसी छु। किनभने उनीहरूले केही सोद्धाखेरि आफूले केही पनि एन्सर भन्न सकेन भने त यो वर्ड काम लागेन यो तपाईँको, तर एटलिस्ट उसले सोधेको कुराहरू केही कुराहरू भनिरहनु भएको छ, अड्की अड्की भएर पनि भनिरहनु भएको छ, अथवा राम्रै गइरहेको छ भने पनि तपाईँले अलिअलि किन्च्यो चाहिँ छु तर कुरा गर्न सकेर चाहिँ खुसी छु भनेर भन्न सक्नुहुन्छ। केचुएन गाता वा नान देशका, तपाईँको ब्लड ग्रुप के हो भनेर सोध्न सक्छ। वातासिनो केचुएन गाता वा ओ गाता देश, बी गाता देश, एबी गाता देश भन्न सक्नुहुन्छ। ओके, सिन्च्यो वा नान सेन्ची देशका भन्दा हाई वातासिनो सिन्च्यो वा अनि यति यति सेन्ची देश। सुक्यो वा नान देशका भन्दा बुक्यो देश यदि बुद्धिस्ट हुनुहुन्छ भने, हिन्दू क्यो देश यदि हिन्दू हुनुहुन्छ भने, क्रिस्चियन हुनुहुन्छ भने वातासिनो सुक्यो वा किरिसुतो क्यो देश, मेरो धर्म चाहिँ क्रिस्चियन हो भनेर भन्न सक्नुहुन्छ। ओके, वातासिनो सुक्यो वा इसुरामु क्यो देश, म चाहिँ मुस्लिम हो भनेर भन्न सक्नुहुन्छ। ओके, ताइजिउ हो ओसिएते कुदासाई, तपाईँको वेट भन्नुहोस् भनेर भनेको छ, अथवा ताइजिउवा मात्रै पनि भन्न सक्यो। ओके, भने यति यति किरो देश। अनि निहोनी सिरिआएका इमासका, जापानमा चाहिँ तपाईँको चिन्ने मान्छे छ भन्दाखेरि हाई, किनभने अहिले त हरेक गल्ली गल्लीबाट जापान गएको हुन्छ होइन, पहिलाको जस्तो सिचुएसन छैन। अहिले त हरेक गल्लीबाट जापान गएकै हुन्छ, चाहे स्टुडेन्ट भिजामा गएको हो, चाहे वर्किङ भिजामा गएको होस्। अहिले त ट्रेनिङ भिजा बनाएको छ, इन्जिनियरिङ भिजा बनाएको छ, कुक भिजा बनाएको छ। ओके, सो अहिले धेरै मान्छेहरू जापानमा छ, सो छ भन्दा केही फरक पर्दैन। ओके, हाई इमास अनि टोकियो नि नेपारुजिन नो तोमोदाची अथवा सिन्सेकीगा इमास भनेर भन्न सक्नुहुन्छ, अथवा हाई इमास टोकियो नि इमास होइन, रिउगाको सिते इमास। अहिले त कति साथीभाइहरू अध्ययन गरिरहनु भएको छ भने रिउगाको सिते इमास भन्न सक्नुहुन्छ। ओके, टोकियो दे हाताराइते इमास भनेर भन्न सक्नुहुन्छ। ल, यति नै छ यो भिडियोमा। अर्को भिडियोमा चाहिँ यस्तै सिम्पल एन्ड सर्ट क्वेसनहरू राख्नेछु है त। त्यतिन्जेललाई मेहनत गर्नु, पढ्नु। गाम्बात्ते कुदासाई।